के तपाईले परमेश्वरको हृदयको चाह सुन्न सक्नुहुन्छ? उहाँले हामी हरेकलाई यसरी बोलाउँदै हुनुहुन्छ, मेरो नजिक आऊ, म तिमीसँग कुरा गर्न चाहन्छु। मेरो हृदय बाँड्न र तिमीलाई थाहा नभएका महान र शक्तिशाली कुराहरू तिमीलाई देखाउन चाहन्छु। यसले प्रत्येक विश्वासीको जीवनलाई वर्णन गर्दछ। परमेश्वरको नजिक आऊ र यदि हामीले त्यसो गर्छौँ भने उहाँले ग्यारेन्टी दिनुहुन्छ कि उहाँ तपाईँको नजिक आउनुहुनेछ। हाम्रो घनिष्ठताको स्तरलाई हामीले निर्धारण गर्छौँ, उहाँले होइन। उहाँले आफ्नो निजी कक्षमा जाने बाटो खोलिदिनु भएको छ। उहाँ पर्खिरहनु भएको छ। उहाँले हामीलाई बोलाउनु भएको छ। प्रतिक्रिया दिने काम मात्र हाम्रो हातमा छ र हामी उहाँको जति नजिक आउँछौँ उति नै धेरै उहाँले आफैलाई र आफ्ना इच्छा प्रकट गर्नुहुन्छ। तापनि पूर्ण यो महान निम्तो भन्दा ठिक पहिलेका याकुबका वचनहरूलाई हेर्नुहोस्। अथवा के तिमीहरू सोच्दछौ कि धर्मशास्त्रले व्यर्थैमा यसो भन्दछ, हामीमा बास गर्नुहुने आत्माले धेरै ईर्ष्या साथ चाहनुहुन्छ? उहाँ हामीमा भएको आत्माको निम्ति डाही हुनुहुन्छ। याकुब 4:5 भन्दछ। उहाँ हामीलाई चाहनुहुन्छ, त्यो पनि ईर्ष्यापूर्वक। उहाँले यस संसारका लोभी इच्छाहरूसँग हामीलाई बाँड्न चाहनुहुन्न भन्ने कुरा हामीले विगतका अध्यायहरूमा हेरिसकेका छौँ। यसकारण याकुब भन्दछन्, संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ। यो एक पत्नीले आफ्नो विश्वासघाती पत्नीलाई यसो भनेको भन्दा फरक छैन, तिमीले तिम्री रखौटीसँग मलाई राख्न सक्दैनौ, त्यसैले छनौट गर। यदि तिमीले त्यसलाई रोज्यौ भने तिमीले मलाई स्वीकार गर्न सक्दैनौ र म जाँदैछु। प्रभु त्यसभन्दा फरक हुनुहुन्न। उहाँले हामीलाई संसारसँग बाँड्न दिनुहुन्न। उहाँ हाम्रो हृदयको जोस हुनुहुन्छ, नत्र भने उहाँले हामीसँग आफूलाई प्रकट गर्नुहुने छैन। हामी भित्र बास गर्नुहुने पवित्र आत्मा उत्सुक हुनुहुन्छ। हामीले हाम्रो निम्ति उहाँको तृष्णालाई व्यापक रूपमा छलफल गर्यौँ, तर अब हामीले आत्मा शब्दका हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। यो अति नै महत्त्वपूर्ण छ कि धर्मशास्त्रले लेख्दछ, हामी भित्र बास गर्नुहुने आत्मा उत्सुक हुनुहुन्छ। ख्याल गर्नुहोस्, यसले यसो भन्दैछ, हामी भित्र बास गर्नुहुने येशू उत्कृष्ट अथवा उत्सुक हुनुहुन्छ हामीप्रति। येशू यहाँ पृथ्वीमा हुनुहुन्न, उहाँ सर्वोच्चमा महामहिमाको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ र उहाँ लगभग 2000 वर्षदेखि त्यहाँ हुनुहुन्छ। येशू यो पृथ्वीबाट उठाइ लगिनु भएको दिन स्वर्गदूतले उहाँका चेलाहरूलाई यसो भने, गालीलका मानिसहरू, तिमीहरू यहाँ किन आकाशतिर हेरेर उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी उहाँ फेरि आउनुहुनेछ। प्रेरित 1:11 भन्दछ। उहाँलाई शारीरिक रूपमा तिमीहरूले दृष्टिबाट बादलमा लगिएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनेर हामीलाई प्रतिज्ञा गरिनुभएको छ। अब मलाई गलत नठहर्याउनुहोस्। हाम्रो अद्भुत मुक्तिदाता येशू हाम्रो निम्ति उत्सुक हुनुहुन्छ, तर उहाँको स्वर्गारोहणको केही समयदेखिबाट हामी बीच हुनुहुने पवित्र आत्मा हुनुहुन्छ र उहाँ यस पदमा पहिचान गरिएको ईश्वरीय विशिष्ट व्यक्ति हुनुहुन्छ। तापनि येशूको नाम पुकार्नेहरूले द्वारा उहाँ धेरै तरिकाले बेवास्ता गरिनु भएको छ। वास्तवमा म विश्वास गर्छु कि पवित्र आत्मा मण्डलीमा सबैभन्दा बेवास्ता गरेका व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। यस बारेमा सोच्नुहोस्। तपाईँ कति पटक आफ्नो कारमा कसैसँग 20 मिनट ड्राइभ गर्नुहुँदा उनीहरूसँग पुरै सवारीभरि एक शब्द पनि बोल्नुहुन्न, तर कैयौँ पटक उहाँसँग हामी त्यसै गर्छौँ। हामीले हाम्रो दिनको बारेमा सोच्दछौँ वा सवारी चलाउँदा क्रिस्चियन सङ्गति वा रेडियो स्टेसन सुन्छौँ र धेरै पटक उहाँको उपस्थितिलाई स्वीकार पनि गर्दैनौँ। हामी घरमा, आफ्नो कार्यालयमा र हाम्रो समय ओगट्ने अनगन्ती ठाउँहरूमा उहाँको साथ अस्वीकार गर्न असफल हुन्छौँ। तापनि यदि प्रश्न गरियो भने उहाँको अस्तित्व र हाम्रो हृदयमा उहाँ बास गर्नुहुने कुरालाई हामी पक्कै पनि स्वीकार गर्नेछौँ। पवित्र आत्माको बारेमा केही धारणाहरू हेरौँ। हाम्रो धारणाहरू, उहाँको उपस्थिति र सङ्गतको पहिचानको अभावको एक कारण पवित्र आत्माको बारेमा हाम्रो धारणा हो। हामीले उहाँको बारेमा लेख्ने र प्रचार गर्ने तरिकाले गर्दा यो रहस्यमय बनेको छ। वास्तवमा हरेक पटक मैले परमेश्वरको आत्मालाई यो भनेर उल्लेख गरेको सुन्दा यदि मसित $1 हुन्थ्यो भने म आर्थिक रूपले धनी हुने थिएँ। दुर्भाग्यवश धेरैले उहाँलाई तपाईँको एक आत्मिक मित्र बन्न चाहने सबैभन्दा सर्वोच्च पवित्र व्यक्ति ठान्नुको सट्टा एक पवित्र वस्तुको रूपमा हेर्छन्। यदि हामीले केवल धर्मशास्त्रमा मनन गर्छौँ भने हामीले थाहा पाउने छौँ कि उहाँसँग एक मन छ, साथै एक इच्छा छ र भावनाहरू छन् जो हाम्रो निम्ति उहाँको प्रेमद्वारा वर्णन गरिएका छन्। उहाँ बोल्नुहुन्छ, वास्तवमा उहाँ स्पष्ट रूपमा बोल्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ। उहाँ दुखी हुन सक्नुहुन्न, उहाँ अपमानित हुन सक्नुहुन्छ र उहाँसँग कुनै पनि मानिससँग जस्तै झुट बोल्न सकिन्छ। उहाँको बारेमा हाम्रो पहिलो छाप एक ढुकुरको प्रतिरूप हो। तर किन उहाँलाई एक ढुकुरको रूपमा चित्रण गरिएको हो? उहाँ ढुकुरको रूपमा एकचोटि पनि प्रकट हुनुभएको थिएन। चारवटै सुसमाचारका पुस्तकमा यो कुरा उल्लेख गरिएको छ कि बप्तिस्मा दिने यूहन्नाले परमेश्वरका आत्मालाई एक ढुकुर जस्तै येशूमा ओर्लिरहेको देखे। त्यसले उहाँलाई एक ढुकुर बनाउँदैन। मैले पुरुष र स्त्रीहरूको बारेमा यसो भनेको सुनेको छु, तिनी हावा जस्तै हिँडिन्छन् वा ऊ गोरु जस्तै बलियो छ। त्यसले ती स्त्रीहरूलाई हावा बनाउँदैन, न त त्यो पुरुष चारवटै जनावर नै बन्दछ। तिनीहरू मानव प्राणीहरू हुन्। कसैले यसो भन्न सक्ला, हो, तर प्रेरित यूहन्नाले परमेश्वरको सिंहासनलाई हेर्दा उनले पवित्र आत्मालाई आगोको बत्तीको रूपमा देखे। हो, यो सत्य हो, किनकि उनले लेखेका थिए उहाँको सिंहासनको सामु सातवटा बत्तीहरू थिए जसले परमेश्वरको सात गुण आत्मालाई प्रतिनिधित्व गर्दछ। तर त्यही यूहन्नाले यो पनि लेखेका थिए, अनि मैले हेरेँ र हेरेँ, हेरेँ र हेर, धर्मगुरुहरूका बीचमा एक मारिएको थुमा जस्तो व्यक्ति उभिरहनु भएको थियो। तब सिंहासन कोठामा भएका धर्मगुरुहरू र अरूहरूले थुमाको लागि यसो भन्दै गाए, तपाईँ यो चर्मपत्रको मुठो लिन र त्यसका मोहरहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, हरेक मानिस र जातिबाट मानिसलाई छुटकारा दिनुभयो। यो कुरा एकदम स्पष्ट छ कि उनले येशूको बारेमा बोल्दैछन्, तर उहाँ एक जनावर हुनुहुन्छ भन्ने हामी सोच्दैनौँ। हामी पक्कै पनि येशूलाई एक व्यक्तिको रूपमा चिन्छौँ जसको स्वरूपमा हामी सिर्जिएका हौँ। हामी जनावरको स्वरूपमा सृष्टि गरेका होइनौँ। पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ र हामी उहाँको स्वरूपमा सृष्टि गरिएका हौँ। ओ साँच्ची उहाँको स्वरूपमा हामी उत्पत्तिमा पढ्छौँ। त्यसपछि परमेश्वरले भन्नुभयो, मानिसलाई हाम्रो स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ। यसले यसो भन्दैन, म तिमीहरूलाई मेरो स्वरूपमा बनाउनेछु। होइन, पिता, पुत्र र पवित्र आत्माले एक रूपमा मानिसलाई सृष्टि गर्नुभएको थियो। हामी सृष्टिमा पिता र पुत्रको भूमिकाको बारेमा धेरै सचेत छौँ, तर धर्मशास्त्रले यो पनि स्पष्ट रूपमा बताउँदछ, परमेश्वरका आत्माले मलाई बनाउनु भएको छ र फेरि तपाईँले आफ्नो आत्मा पठाउनुभयो, तिनीहरू सृष्टि भए। यसकारण मानिसलाई हाम्रै स्वरूपमा बनाऊ भनेर जब परमेश्वरले भन्नुभयो, पवित्र आत्मा निश्चय नै समावेश हुनुहुन्थ्यो। हामी पिता, पुत्र र पवित्र आत्माको स्वरूपमा सृष्टि गरेका हौँ। उहाँ एक व्यक्ति हुनुहुन्छ, ईश्वरत्वको तेस्रो व्यक्ति हुनुहुन्छ। रहस्यमय हावा वा उड्ने चरा हुनुहुन्न। यदि हामी उहाँको स्वरूपमा सृष्टि गरेका थिएनौँ भने कसरी मरियम पवित्र आत्माद्वारा गर्भधारण गर्न सकिन्?
तापनि धर्मशास्त्रमा लेखिएको छ, तर जब तिनी अझै कुमारी थिइन्, तिनी पवित्र आत्माद्वारा गर्भवती भइन्। पछि परमप्रभुका स्वर्गदूतले योसेफलाई भने, तिनी भित्र जो गर्भधारण हुनुहुन्छ उहाँ पवित्र आत्माबाट आउनुभएको हो। यदि पवित्र आत्मा चिज वा वस्तु हुनुहुन्थ्यो भने मरियमको कोखमा एक मानिस कसरी आउन सक्थ्यो? तिनी परमेश्वरको आत्माद्वारा गर्भवती भएकी थिइन्। सामान्य सन्तान सिर्जना गर्न एउटै स्वरूपमा दुईवटा प्राणीको आवश्यक पर्छ। मलाई आशा छ कि पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ, वास्तवमा एक अद्भुत व्यक्ति हुनुहुन्छ भनेर तपाईँले देख्दै हुनुहुन्छ। यसकारण पावलले विश्वासीहरूलाई यसो भन्दछन्, प्रभु येशू ख्रीष्टको अनुग्रह र परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। आमेन। ख्याल गर्नुहोस् कि उनले भन्दछन्, पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। सङ्गति भन्ने शब्दलाई मैले वर्षौँदेखि अध्ययन गर्दै आएको छु, किनकि परमेश्वरलाई नजिकबाट जान्नु मेरो तृष्णा हो। मैले यसलाई प्राप्त गर्न सके जति हरेक ग्रिक शब्दकोशमा हेरेको छु। प्रमुख परिभाषित शब्दहरू मध्ये केही निम्न छन्। सङ्गति, सँगसँगै बातचित गर्नु वा सामाजिक सम्बन्ध, साझेदार वा संयुक्त सहभागिता, नजिकको आपसी सम्बन्ध, घनिष्ठता। सङ्गति शब्दलाई परिभाषित गर्न प्रयोग गरिएका अन्य शब्दहरू पनि छन्, तर तिनीहरू माथि सूचीबद्ध परिभाषाहरू मध्ये कम्तीमा पनि एकसँग मिल्दोजुल्दो छन्। त्यसैले मैले तिनलाई छनौट गरेको छु। आउनुहोस् ती प्रत्येकलाई अलग अलग हेरौँ र तिनीहरूमा मनन गरौँ। सङ्गति। पहिलो शब्द सङ्गतिलाई बेसको शब्दमा सङ्गत वा समुदायको रूपमा परिभाषित गरिएको छ। यसलाई मित्रतापूर्ण हुनुको गुण वा स्थिति वा रूपमा पनि परिभाषित गरिएको छ। तपाईँले एक अर्कासँग अन्तर्क्रिया नगर्ने साथीहरू भेटाउने आशा कहिले गर्नुहुन्न। दुवैले एकअर्कालाई आफूले हाल गरिरहेको वा योजना गरिरहेको कुरा बताउँछन्। तिनीहरू मित्रहरू हुन् र तिनीहरू बीच निरन्तर सञ्चार हुन्छ। पवित्र आत्मा र उहाँका सेवकहरू बीचको यो सम्बन्धलाई प्रेरितको पुस्तकमा बारम्बार चित्रण गरिएको छ। र अब म पवित्र आत्माद्वारा बाध्य भएर यरूशलेममा जाँदैछु। त्यहाँ मलाई के कसो परिआउने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई भन्नुभएको छ। पावल र पवित्र आत्मा बीचको निरन्तर सञ्चार कुराकानी तपाईँले उनलाई आफ्नै शब्दहरूबाट देख्न सक्नुहुन्छ। तिनीहरू जीवन र यात्रा र सेवकाईमा सङ्गी मित्रहरू थिए। नयाँ करारका हरेक प्रभुका सेवकहरूको बारेमा पनि यही कुरो साँचो छ। तिनीहरू जहाँ गए पनि उहाँ तिनीहरूसँग हुनुहुन्थ्यो र तिनीहरूले उहाँलाई हेर्दा उहाँ तिनीहरूसँग कुराकानी गर्नुभयो। उहाँ तिनीहरूको साथी हुनुहुन्थ्यो। अर्को चेला फिलिप एक सहरव्यापी सभा छोडेर मरुभूमितर्फ गए, तापनि उनी एक्लै थिएनन् वा अब के गर्ने भनेर अन्यलमा थिएनन्, किनकि आत्माले फिलिपलाई भन्नुभयो, नजिक जाऊ र त्यस रथलाई उछिन। एक कठिन दर्शनको अर्थ बुझ्ने प्रयासको बीचमा पत्रुस धर्मशास्त्रको आफ्नो ज्ञानमा भर पर्नु परेनन्, किनकि आत्माको यस्तो आवाज उनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी सामान्य नठान। त्यसपछि थप निर्देशन दिन आत्माले उनलाई भन्नुभयो, हेर, तीनजना मानिसले तिमीलाई खोजिरहेका छन्, यसकारण उठ, तल जाऊ र हिचकिचाइकन तिनीहरूको साथ लाग, किनकि मैले तिनलाई पठाएको छु। पावलको सम्पूर्ण टोलीसँग पवित्र आत्माको सहचर्य भएको तपाईँले देख्नुहुन्छ, किनकि लुका लेख्छन्, पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनी फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। तिनीहरू माइसियाको साथमा आएपछि तिनीहरूले बिथिनियातर्फ जान खोजे, तर आत्माले तिनीहरूलाई अनुमति दिएन। मैले अझ धेरै उदाहरणहरू उद्धृत गर्न सक्छु, तापनि मैले भन्न खोजेको कुरा यो हो कि नयाँ करारका सेवकहरू उनीहरूसँगको परमेश्वरका आत्माको निरन्तर सङ्गतिको बारेमा धेरै सचेत थिए।
यो उहाँसँग अन्तर्क्रिया गर्ने डरलाग्दो वा सामान्य घटना कहिल्यै थिएन। हामीले 24 घण्टा सँगै जिउनेहरूसित हाम्रो जीवनमा तिनीहरूको संलग्नताको आशा गरेझैँ तिनीहरूले आफ्नो जीवनमा उहाँको सहभागिताको आशा गर्दथे। मेरा सबै यात्राहरूमा होटलका कोठाहरूबाट म कति थाकेको छु भनेर मानिसहरूले मलाई सोध्छन्। म जवाब दिन्छु, इमान्दारपूर्वक भन्नुपर्दा म तिनीहरूसँग कहिले दिक्क हुन्न। वास्तवमा म संसारका सबैभन्दा सुन्दर सहरहरूमध्येका केही सहरहरूमा गएको छु र मसँग दर्शनीय स्थलहरू हेर्ने कुनै इच्छा छैन, किनकि मैले उहाँको साथको यति धेरै आनन्द लिएको छु कि म त्यो समयलाई गुमाउनै चाहन्न। विगतमा पवित्र आत्माको सहचार्य वास्तवमै बुझ्न र अनुभव गर्नुभन्दा अघि म एक्लै हुँदा सबैभन्दा बेखुसी हुन्थेँ। मलाई मेरो वरिपरि मानिसको निरन्तर आवश्यकता पर्दथ्यो। अहिले म आफैलाई एकान्तको चाहना गरिरहेको पाउँछु ताकि मैले उहाँलाई सजिलै सुन्न सकु र उहाँसित सजिलै बोल्न सकु। यो तपाईँसँग कुराकानी गर्ने उहाँको तिर्सना हो। एकछिन समय लिएर आफ्नो आँखा बन्द गर्नुहोस् अनि पवित्र आत्मा तपाईँको मित्र हुनुहुन्छ भन्ने बारेमा सोच्नुहोस्, किनकि परमेश्वरको वचनले घोषणा गर्छ, पवित्र आत्माको सङ्गति तिमीहरूसँग रहोस्, वा यसमा मनन गर्नुहोस्, पवित्र आत्माको साथ तपाईँसँग रहोस्, वा फेरि पवित्र आत्माको सँग तपाईँसँग रहोस्। तपाईँ र तपाईँको सृष्टिकर्ता बीचको घनिष्ठताको ढोका खोल्नको निम्ति यी शब्दलाई तपाईँको हृदयमा विस्तार गर्नुहोस्। दोस्रो परिभाषा, सँगसँगै बातचित गर्नुहोस्। सँगसँगै बातचित गर्नु वा सामाजिक सम्बन्धले विचार वा भावनाको आदान प्रदान वर्णन गर्छ। हामीले एकअर्कासँग बातचित गरेर पनि हाम्रो हृदयका गहिरा वा सबैभन्दा घनिष्ठ कुराहरू सेयर गरेर बिताएको समय नै मेरो भित्री सर्कलका साथीहरूसँग मैले बिताएको सबैभन्दा उत्तम समय हो। त्यसबेला हामी कमजोर बन्दछौँ र यस्ता कुराहरू सेयर गर्दछौँ जुन कुरा हामीलाई साँच्चै नचिन्नेहरूले गलत सम्झन वा उपहास गर्न सक्दछन्। तापनि हामी जान्दछौँ कि हाम्रा प्रिय साथीहरूले त्यसो गर्दैनन्। तिनीहरूले हाम्रो हृदय बुझेका हुन्छन् र हामीले सेयर गरेको कुराको गलत अर्थ लाउँदैनन्, न त हाम्रो उपहास नै गर्दछन्। जब उनले यो लेख्दछन्, पावलले पवित्र आत्मासँगको यो समान सम्बन्धको उदाहरण दिन्छन्। ख्रीष्टको उपस्थितिमा म पूर्ण सत्यताका साथ बोल्छु, म झुट बोल्दिनँ र मेरो विवेक र पवित्र आत्माले मैले भनेको कुरा सत्य हो भनेर पुष्टि गर्दछन्। पवित्र आत्माले पावलको हृदय जान्नुहुन्थ्यो, जसरी पावलले उहाँको हृदय जान्दथे। त्यहाँ तिनीहरूका मूल विचार र भावनाहरू सँगसँगै सेयर गर्दा विकास भएको एक घनिष्ठ सम्बन्ध थियो। पूर्ण। त्यसै कारण परमप्रभुको भय धेरै महत्त्वपूर्ण छ। परमप्रभुले आफ्नो भित्री विचारहरू तिनीहरूसँग सेयर गर्नुहुन्छ, जसले तिनलाई मूल्यवान ठान्दैनन्। जसरी हामीले आफ्ना मोतीहरू विकृत गर्नेहरूका सामु फाल्दैनौँ, सरल रूपमा भन्नुपर्दा आफ्नो जस्तै हृदय नभएकासँग हामी जीवनका गहिरा कुराहरू कहिले सेयर गर्दैनौँ। परमेश्वर त्यसभन्दा फरक हुनुहुन्न। पुरानो करारका एक सन्त यसरी चिच्याउँछन्, के तपाईँ परमेश्वरका गहिरो कुरालाई बुझ्न सक्नुहुन्छ? तापनि नयाँ करारले ल्याएको पवित्र आत्मासँगको घनिष्ठताको खुल्ला ढोकाको कारण पावल उत्साहित हुँदै भन्छन्, तर परमेश्वरले उहाँको आत्माद्वारा ती हामीलाई प्रकट गर्नुभएको छ, किनकि आत्माले नै सबै कुरा खोज्नुहुन्छ। हो, परमेश्वरका गहिरा कुराहरू सबै खोज्नुहुन्छ। ख्याल गर्नुहोस्, त्यो उहाँको आत्माद्वारा हुन्छ। उहाँ ईश्वरत्वको त्यो व्यक्ति हुनुहुन्छ जसले हामीसँग परमेश्वरको आत्मिक वा गहिरो कुराहरू सेयर गर्नुहुन्छ। वा के यसले तपाईँलाई उत्साहित गर्दैन? त्यसैले पूर्ण रोकिएर आँखा बन्द गर्नुहोस् र पवित्र आत्मालाई तपाईँसँग यस प्रकारको घनिष्ठता चाहने तथ्य बारेमा मनन गर्नुहोस्। उहाँ तपाईँलाई उहाँका गहिरो विचार र भावनाहरू देखाउन र तपाईँलाई सुन्न चाहनुहुन्छ, किनकि परमेश्वरको वचनले भन्दछ पवित्र आत्माका विचार र भावनाहरू तपाईँसँग रहून्। अब साझेदारी, तेस्रो परिभाषा साझेदारी। साझेदारी वा संयुक्त सहभागिता पारम्परिक मण्डलीका अगुवाहरूको गवाहीद्वारा सुन्दर रूपमा चित्रित गरिएको छ। तिनीहरूले आफ्नो पत्रमा लेखेका छन्, किनकि यो कुरा पवित्र आत्मा र हामीलाई असल लाग्यो। स्पष्ट रूपमा तिनीहरूले पवित्र आत्माको दृष्टिकोणको साथ तिनीहरूको आफ्नै पनि देखाए। निर्धारण गरिएको निर्णय एक संयुक्त सहभागिता थियो। तिनीहरू राज्यको काममा साझेदार थिए। सदमको बारेमा छलफल गर्न परमेश्वर अब्राम कहाँ आउँदा यसलाई पुरानो नियममा प्रतिव्यक्तित्व गर्न सकिन्छ। अब्रामलाई आफ्नो दृष्टिकोण राख्न दिइयो र अब्रामको सल्लाह सुनेपछि परमेश्वरले उहाँको अन्तिम निर्णय लिनुभयो। यही कुरा मोशासँग पनि केही पटक देखिएको थियो। परमप्रभु आफ्नो क्रोधमा इजरायलका सन्तानहरूलाई नाश गर्न तयार हुनुहुन्थ्यो र मोशाले सल्लाह नदिएको भए उहाँले त्यो गर्नुहुन्थ्यो। उनले परमेश्वरलाई उहाँको प्रतिज्ञाहरू र प्रतिष्ठाको बारेमा सम्झना गराएका थिए। मोशाको योगदानको कारण हामी एक विवरणमा यसरी पढ्छौँ, यसैले परमप्रभुले मन परिवर्तन गर्नुभयो र आफ्ना मानिसहरूमाथि ल्याउँछु भनेर धम्की दिनुभएको विपत्ति ल्याउनु भएन। मोशा र अब्राम दुवै परमेश्वरमा साझेदार थिए, तापनि नयाँ करारको प्रावधान अन्तर्गत आज हामीलाई दिएको निरन्तर सङ्गति उनीहरूसँग थिएन। जब तपाईँ यसको बारेमा सोच्नुहुन्छ, यो अचम्मको छ। पावलले एफिससका अगुवाहरूलाई भनेका वचनहरू सुन्दा हामी हाम्रो वरिष्ठ साझेदारको रूपमा पवित्र आत्माको भूमिकाको स्पष्ट प्रमाण देख्छौँ। यसकारण तपाईँहरूलाई आफ्नै र सम्पूर्ण बगालको जिम्मेवार पवित्र आत्माले बनाउनु भएकोले सबैको हेरचाह गर्नुहोस्। परमेश्वरले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँले गर्नुहोस्। पवित्र आत्मासँगको घनिष्ठता। यस पदमा हामीले ईश्वरत्वको विभिन्न व्यक्तिहरूलाई तिनीहरूको पूर्ण एकतामा स्पष्ट रूपमा देख्न सक्छौँ। पवित्र आत्मा पहिलो व्यक्ति हुनुहुन्छ जसको बारेमा बोलिएको थियो। यो त्यही व्यक्ति हुनुहुन्छ जसले तिनीहरूलाई बगालको जिम्मेवार बनाउनु भएको थियो। त्यसपछि परमेश्वरको मण्डली भन्ने वाक्यांश पिताको बारेमा उल्लेख गरिएको छ र अन्त्यमा हामी पुत्रको भूमिका देख्छौँ जसले उहाँको आफ्नै रगतले हामीलाई किन्नुभएको थियो। तीन भिन्न व्यक्तिहरू तापनि एक परमेश्वर। यो कुरा बुझ्न गाह्रो छ, तापनि हामीसँग एक प्राकृतिक उदाहरण छ जसले यसलाई सूक्ष्म रूपमा चित्रण गर्दछ। हामी पानीलाई तीन अलग अलग रूपहरू बरफ, तरल र बाफमा जान्दछौँ, तापनि सबै एउटै आणविक संरचना हुन्। त्यसरी नै परमेश्वर पनि तीनवटा भिन्न व्यक्तिहरू भए तापनि पूर्ण रूपले एउटै हुनुहुन्छ। यो चाखलाग्दो छ कि पवित्र आत्मा ईश्वरत्वको त्यो व्यक्ति हुनुहुन्छ जसले यी अगुवाहरूलाई तिनीहरूका स्थानहरूमा राख्नुभएको थियो। एक भिन्नै एन्टिओकको मण्डलीका धर्मगुरुहरूले प्रभु भोज गर्दा पनि यो स्पष्ट हुन्छ। तिनीहरूले उहाँको भोज गर्दा पवित्र आत्माले भन्नुभयो, अब बर्नाबास र साउललाई मैले तोकेको कामको निम्ति अलग्ग गर। तब तिनीहरूले ती दुई मानिसहरूमाथि हात राखेर प्रार्थना गरे र हामी पढ्छौँ पवित्र आत्माद्वारा पठाइए। उहाँ येशूको महिमा गर्न यी मानिसहरूसँग काम गर्ने ईश्वरीय व्यक्ति हुनुहुन्छ। यी उदाहरणबाट हामी एक निश्चित साझेदार देख्दछौँ जसमा पवित्र आत्मा एक अगुवा र वरिष्ठ साझेदार हुनुहुन्छ। मैले यस कुरालाई फेरि जोड दिनुपर्छ, तपाईँ र म उहाँसँग सहकर्मी वा साझेदार बनौँ भन्ने उहाँको इच्छा छ। पावलले कोरिन्थीहरूलाई लेखेको पत्रमा हामी यो कुरा स्पष्ट रूपमा पढ्दछौँ, किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ। साथी भनेको मित्रहरू वा सहकर्मी हो। किङ जेम्स संस्करणले यसलाई अझ स्पष्ट पार्दछ।